विराटनगर किङ्सले फाफ डु प्लेसिसलाई आफ्नो टिममा अनुबन्ध गरेको बिग न्युज भनेर बिग न्युज ल्याएको छ हैन, घोषणा गरेको छ। यो तिमीले चाहिँ कस्तो लागिरहेको छ? यसले गर्दाखेरि एनपिएलको भाइब्स अझ बढेर आयो अथवा यो के हो, यो के आइरहेको छ?
अब भाइब्स त अभियसली बढिहाल्यो नि। अब प्रत्येक सिजनमा अलिकति लाइमलाइटमा आएको प्लेयरहरू होइन लिइरहेको छ। लास्ट इयर अब सुरु भएकै अब भनौँ न इनागुरेसन सिजनमै, उद्घाटनकै सिजनमा अब शिखर धवनहरू, जिमी निसमहरू होइन, जिमी निसम त खेलिरहेको मान्छे हो अझ न्युजिल्यान्डबाट, अहिले त्यही सायद उनीहरूलाई अब जनकपुर बोल्ट्सले फेरि पनि लिन खोजिरहेको थियो होला, उसको नेसनल ड्युटीको कारणले गर्दाखेरि नआएको जस्तो लाग्छ मलाई चाहिँ। शिखर धवन अब ढिलै भए पनि आएको भन्ने कुराहरू भयो। अब फफ डुप्लेसिस अब कतिपय कतिवटा भनौँ न इन्टरनेसनल फ्रेन्चाइजहरूमा के अरे क्याप्टेन भएर खेलिसकेको मान्छे, साउथ अफ्रिकाको लागि पनि क्याप्टेन भएर खेलिसकेको मान्छे, फिल्डिङदेखि लिएर गेम स्पिरिटहरूदेखि लिएर होइन त्यो मेन्टालिटी, फाइटिङ मेन्टालिटी। अब नेपालको लागि चाहिँ अब फफ डुप्लेसिसलाई फलो गरेपछि एनपिएल फलो गर्ने मान्छेहरू अरू ठाउँबाट नै हुन्छ भन्ने कुरा एउटा प्लस पोइन्ट भयो। अब इन्डियाको आइपिएलमा त्यत्रो चलेको फ्रेन्चाइजमा त्यत्रो समयसम्म ऊ चाहिँ अब ओपनर भएर खेलिरहेको सिएसकेबाट पहिला होइन, अब आरसिबीमा जानुभन्दा अगाडि, अनि दुवै सिएसके र आरसिबीको त एकदमै धेरै फ्यान छन् होइन। अब पछिबाट ऊ अब आरसिबीको क्याप्टेन भएर पनि गयो, सिएसकेमा पनि उसले धेरै रनहरू हान्यो। अनि फिल्डिङ चाहिँ एकदमै लाजवाब भन्छ नि अब हिन्दीमा होइन, फिल्डिङको लागि त ऊ त एकदमै एथलेटिक छ, बाउन्ड्रिजहरूमा चाहिँ कस्तो कस्तो फिल्डिङ गरेर देखिन्छ। यो आदि इत्यादि कारणहरूले गर्दाखेरि चाहिँ एउटा अब हुन्छ नि यो एनपिएलकै ब्रान्डलाई चाहिँ अपलिफ्ट गर्ने गरेर यो साइनिङहरू भएको छ। अब फफ डुप्लेसी मात्रै नभएर अरू अरू पनि अब चलेकाहरू, अर्को ओपनर एलेक्स हेलको पनि साइनिङको कुराहरू आइरहेको छ, इङ्ल्यान्डको ओपनर हो होइन, टी20मा ऊ पनि एकदमै विस्फोटक हो। भनेपछि अब जस राम्रो हुन्छ होला, अझ एक्साइटिङ न्युजहरू अरू दिनमा पनि सुन्न पाइन्छ होला, अब धेरै दिन छैन आउनको लागि। त्यही भएर चाहिँ यो चाहिँ एकदमै भनौँ न एउटा एनपिएल भन्ने ब्रान्डको लागि चाहिँ माथि उस्किनको लागि चाहिँ अर्को माइलस्टोनमा चाहिँ एउटा हुन्छ नि सानसानो माइलस्टोनलाई जोड्ने हो भने चाहिँ यस्तो खेलाडीहरूको साइनिङहरू पनि त्योमा चाहिँ एउटा कर्नर स्टोन हुनसक्छ भन्ने कुराहरू त्यसरी बुझिन्छ।